तपाईलाई बेनिफिट पाउनको लागि चाहिँ एउटा लिङ्क चाहिन्छ। त्यो लिङ्क चाहिँ मैले तपाईहरुलाई चाहिँ दिनेछु है त। त्यो लिङ्क तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा है त, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबको डिस्क्रिप्सनमा र तपाईले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकको पहिलो कमेन्ट नभए फेसबुकमा डिस्क्रिप्सनमा यो कोड हुन्छ। र तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकको मेरो प्रोफाइलमा रहेको janginfojapan.com मा क्लिक गर्नुहोस् र त्यहाँ चाहिँ मुमु सोकेन भन्ने छ। त्यो मुमु सोकेन क्लिक गरेपछि त्यहाँभित्र सबै ए टु जेड कसरी गर्ने छ र त्यहाँ लिङ्क छ है त। यो लिङ्कबाट जानुभयो भने मात्र तपाईले बेनिफिट पाउनुहुन्छ है त। तपाईले चाहिँ बेनिफिट पाउनको लागि यो लिङ्क चाहिन्छ। यो लिङ्क यहाँ पनि छ। त्यसपछि चाहिँ यो तपाईले आफै जानुभयो भने केही पनि बेनिफिट पाउनुहुन्न है त। सो लिङ्क चाहिन्छ। त्यो लिङ्क चाहिँ यदि तपाईले भेट्टाउनु भएन भने मलाई म्यासेन्जरमा दिपजङ छ म्यासेज, फेसबुक नेम, त्यसमा म्यासेज गर्नु पनि सक्नुहुन्छ है त। र ब्राउजरमा अब तपाईले क्लिक गरेपछि चाहिँ मैले चाहिँ अहिले यहाँ कपी पेस्ट गरेँ, तपाईले चाहिँ त्यो मैले दिएको लिङ्क क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईलाई यस्तो इन्टरफेसमा लान्छ है त। यस्तो इन्टरफेसमा लान्छ र तपाईले सुरुमा गर्न पर्ने भनेकै माजु सिङ्की तौरुकु भनेको छ है त। यहाँ यो सिङ्की तौरुकु भनेको छ, यसमा चाहिँ क्लिक गरिदिनुहोस् है त। अब यहाँबाट चाहिँ तपाईले चाहिँ फोन नम्बरबाट है त, मेल एड्रेसबाट पनि भनेको छ, मेल एड्रेस पनि मिल्छ, तपाईले फोन नम्बरबाट पनि गर्न सक्नुहुन्छ। जापानमा हुनेहरूको लागि हो यो मेन, त्यही भएर यहाँबाट चाहिँ तपाईले फोन नम्बर हालेर चाहिँ अब देखाउँछु म कसरी गर्ने भनेर स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला, गर्नुहोला। बुझ्नु भएन भने म्यासेज गरेर सोध्नुहोस् है त। यसमा चाहिँ क्लिक गरेँ है त मैले। अब तपाईले यहाँ चाहिँ आफ्नो साइन अप गर्ने बेलामा चाहिँ फोन नम्बर है त, फोन नम्बर हाल्न सक्नुहुन्छ। यहाँ इमेल पनि रहेछ, इमेल पनि हाल्न सक्नुहुन्छ। यहाँ गुगलबाट पनि गर्न सक्ने अप्सनहरू रहेछ है त। यहाँ गुगलबाट पनि गर्न सक्ने अप्सनहरू रहेछ। म चाहिँ एकचोटि चाहिँ इमेलबाटै होइन गुगलबाट गरौँ क्या है। तपाईँ चाहिँ फोन नम्बरबाट गर्दा नि हुन्छ है त, फोन नम्बरबाट गर्दा नि हुन्छ, इमेलबाट गर्दा नि हुन्छ। ठिकै छ। जापानमा यो चाहिँ मेनली अब जापानमा हुनेहरूको लागि बनाएको भएर चाहिँ फोन नम्बरबाटै गरौँ है त। म फोन नम्बर लेख्छु, तपाईँहरू पनि यहाँ फोन नम्बर, आफ्नो फोन नम्बर लेख्नुहोस्। अनि त्यसपछि चाहिँ यो कन्टिन्यूमा चाहिँ क्लिक गरिदिनुहोस् है। यहाँ फोन नम्बर लेख्नुहोस् अनि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। पछि नेक्स्ट गरिदिने। अब यहाँ तपाईँले पासवर्ड चाहिँ राख्नु पर्यो है त। पासवर्ड राख्नुहोस्, म पासवर्ड राख्छु। 8वटा क्यारेक्टर हुनु पर्यो अनि लेटर्स, नम्बर्स एन्ड सिम्बल्स भनेको छ है त। म त्यही अनुसार राख्छु, तपाईँहरू पनि राख्नुहोस् है त। त्यसपछि नोटिफिकेसन भनेको छ, मैले अहिलेको लागि चाहिँ हेलो गर्छु है त। अनि तपाईँले चाहिँ एकाउन्ट ओपन गरेपछि आइडेन्टिटी भेरिफिकेसन मेथड्स भनेको छ। नेसनालिटी के हो है त, यहाँ अब यहाँ इङ्ग्लिसमै लेखेको छ है त, हामी त नन जापानिज हो, त्यही भएर नन जापानिजमा गर्नुहोस्। त्यसपछि चाहिँ कसरी चाहिँ अब रेसिडेन्स कार्डको चाहिँ फोटो खिचेर भनेको छ, मेलबाट पनि भनेको छ। भनेपछि हामी यो फर्स्ट र सेकेन्डमा चाहिँ जुन एउटा क्लिक गर्दा नि हुन्छ है त। हामीलाई चाहिँ रिकमेन्डेड भनेर यहाँ फर्स्टको आएको छ, फोटो खिचेर हाल्ने। यो चाहिँ एक दिनमा चाहिँ लाग्न सक्छ टाइम भनेको छ। अनि तलको चाहिँ एक हप्ता चाहिँ लाग्न सक्छ भनेको छ है त। रेसिडेन्ट कार्ड अनि पर्मानेन्ट पिआरको चाहिँ फोटो खिचेर मेल गर्ने। म चाहिँ यो माथिकै गर्छु किनकि एक दिनमै हुन्छ। सो यही यहाँ चेक भएको छ र यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्छु है त। म नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँ छ हाम्रो कन्ट्री के हो, कन्ट्री चुज गर्नको लागि हामी नेपाल भनेपछि चाहिँ नेपाल आयो, मैले नेपाल चुज गरेँ। अब यहाँ भनेको चाहिँ हेर्नुहोस् है त, हाम्रो रेसिडेन्स कार्डमा यहाँ लेखेको छ, रेसिडेन्स कार्डमा जे छ त्यही नाम लेख भनेको छ है। तपाईँले चाहिँ रेसिडेन्स कार्डमा जे छ त्यही नाम लेख्नुहोस् है। यहाँ फ्यामिली नेम छ, तपाईँको थर लेख्नुहोस् है, यहाँ थर लेखिदिनुहोस्। अनि त्यसपछि तपाईँको नाम यहाँ गिभन नेममा यहाँ नाम लेखिदिनुहोस्। अनि मिडल नेम छ भने यहाँ लेखिदिनुहोस्, नत्र खाली छोडिदिनुहोस् है। यहाँ थर अनि यहाँ आफ्नो नाम अनि इङ्ग्लिसमा लेख्ने हो त्यहाँ माथि भएपछि। अब यहाँ काताकाना भनेर यहीँ लेखेको छ है, यही अनुसार लेख्नुहोस् है। काताकानामा फ्यामिली नाम के छ, रेसिडेन्स कार्डमा जे छ त्यही लेख्नुहोस् है। रेसिडेन्स कार्डमा यदि इङ्ग्लिसमा छ भने तपाईँले काताकानामा के हुन्छ त्यही अनुसार लेख्नुहोस्। यहाँ फ्यामिली नेम अनि यहाँ आफ्नो नाम अनि त्यहाँपछि मिडल नेम छ भने यहाँ लेख्नुहोस् है त। अनि त्यसपछि खान्जी नेम ओन आइडी भनेको छ, अनि यसमा चेक लगाइदिएपछि चाहिँ यहाँ के भनेको छ भने if your name on your residence card and पिआरमा चाहिँ your name in खान्जी भनेको छ, प्लिज चेक। यहाँ हाम्रो खान्जीमा छैन है त, त्यही भएर यहाँ चेक लाउनु पर्दैन है, हामीले चेक लाउनु पर्दैन। अनि हाम्रो अदरमा चाहिँ जेन्डरमा चाहिँ हामी के हो, यहाँ चाहिँ हामी मेल हुनुहुन्छ मेल, फिमेल यहाँ लेख्न सक्नुहुन्छ है त। अनि डेट अफ बर्थ यहाँ चुज गर्न सक्नुहुन्छ। अनि एड्रेस है त, एड्रेसमा चाहिँ तपाईँले चाहिँ आफ्नो पोस्टल कोड है त, पोस्टल कोड भनेको युबिन बाङ्गो भन्छ, युबिन बाङ्गो चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यहाँ लेखेर तपाईँले फाइन्ड एड्रेस गर्न सक्नुहुन्छ है त। अब लेख्दै जाउँ है त, यति मैले भनेको यति गर्नुहोस् अब चाहिँ, अनि त्यसपछि फाइन्ड एड्रेस गर्नु होला है त। यति भएपछि तपाईँको चाहिँ आफ्नो अकुपेसन भनेको छ, तपाईँ के गर्नुहुन्छ है त, इम्प्लोइ हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, पार्ट टाइम के हुनुहुन्छ, तपाईँ त्यो लेख्न सक्नुहुन्छ। यहाँ भएको छैन भने तपाईँले अदरमा गरिदिनुहोस् है त। तपाईँले चाहिँ यदि तपाईँ अब के के गर्नुहुन्छ, अब तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट गरिदिनुहोस्, पार्ट टाइम हो भने पार्ट टाइम है, अब नर्मली अब खाइसामा काम गर्नुहुन्छ भने इम्प्लोइ गरिदिनुहोस् है त। त्यसपछि चाहिँ इन्डस्ट्री के हो भनेको छ, अब यहाँ तपाईँको के रिलेटेड काम गर्नुहुन्छ तपाईँ भनेर भनेको छ। एउटा चुज गर्नुहोस् तपाईँसँग मिल्ने। कम्पनीको टाइप के हो भनेको छ, पब्लिक प्राइभेट के हो भनेको छ है त। तपाईँको चाहिँ पब्लिक हो कि प्राइभेट भनेको छ। तपाईँले चाहिँ अब कम्पनी पब्लिक भनेको चाहिँ आइपिओहरू मार्केटमा बेचबिखन भएको छ तपाईँको कम्पनी भने चाहिँ पब्लिक हो। प्राइभेट भनेको चाहिँ मार्केटमा चाहिँ बेचबिखन छैन, तपाईँहरूको कम्पनीको सेयरहरू अरूले किन्न पाउँछ पाउँदैन भने चाहिँ प्राइभेट हो है त। बुझ्नुभयो नि होइन? प्राइभेट भनेको चाहिँ तपाईँको कम्पनीको सेयर नर्मल पिपुलहरूले किन्न पाउँदैन भने चाहिँ प्राइभेट, किनकि मार्केटमा बेचबिखन भएन भने प्राइभेट है त। एउटा चुज गर्नुहोस्। अनि त्यसपछि कम्पनीको नाम लेखिदिनुहोस् यहाँ है त, कम्पनीको नाम लेखिदिनुहोस्। अनि तपाईँको जब टाइटल के हो यहाँ सर्च गर्न मिल्छ। अब यहाँ तपाईँ के हो, यदि मिल्दैन भनेपछि चाहिँ यहाँ एउटा केही नन अफ the above लेखिदिनुहोस्। डिपार्टमेन्ट के हो भनेको छ, अब यहाँ एउटा मिल्ने है त, तपाईँलाई के हो डिपार्टमेन्ट मिल्ने एउटा लेखिदिनुहोस्, चुज गर्नुहोस् है त। र कम्पनीको नाम के हो भनेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है त। यति भएपछि तपाईँले यहाँ नेक्स्ट गरिदिनुहोस् है त, नेक्स्टमा क्लिक गरिदिनुहोस् है त। पछि यस्तो आउँछ है त, रजिस्ट्रेसन फर इन्साइडर्स भनेको छ। मिल्छ भने चाहिँ ओके गर्नुहोस् भनेको छ। हाम्रो चाहिँ यहाँ केही मिल्दैन भनेर चाहिँ नन अफ the above गर्नुपर्छ है त। हुन्छ होला, यो नन अफ the एबुभमा क्लिक गर्नुहोस् अनि नेक्स्टमा आउनुहोस् है त। अनि तपाईँको एनुअल इन्कम भनेको वार्षिक कमाइ कति हुन्छ भनेको छ, तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि तपाईँको फाइनेन्सियल एसेट्स है त, सम्पत्ति कति छ भनेको छ, एउटा चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ the amount of financial assets that can be invested as your own funds भनेको छ, एउटा चेक गरिदिन सक्नुहुन्छ। अनि तपाईँ चाहिँ अब एउटा यसमा पनि टाइप अफ फन्ड्समा चाहिँ एउटा चुज गर्न सक्नुहुन्छ है त। अनि तपाईँको चाहिँ इन्भेस्टमेन्टको होरिजन के हो भनेको एउटा चेक गरिदिन सक्नुहुन्छ लङ टर्मको लागि। अनि के हो यो भनेको चाहिँ तपाईँको चाहिँ रिटर्न्स या एउटा केही गरिदिन सक्नुहुन्छ है त इन्भेस्टमेन्टको फोकसमा। अनि नेक्स्ट गरिदिनुहोस् है त अब चाहिँ। अनि त्यसपछि चाहिँ एक्सपिरियन्स छ कि छैन भनेको छ, तपाईँको छैन, एक्सपिरियन्स छैन है त। स्टक मार्केट ट्रेडिङमा जापानको भने इन एक्सपिरियन्स छ भने कति छ लेखिदिनुहोस् है त, एउटा चुज गर्नुहोस्। अनि फोरेन स्टकको ट्रेडिङ छ कि छैन भनेको छ, एउटा इन एक्सपिरियन्स छैन भने छैन लेख्नुहोस्। अनि credit trading and other leverage trading products भनेको छ, इन एक्सपिरियन्स लेखिदिनुहोस्। फोरेक्सको पनि इनएक्सपिरियन्स लेखिदिनुहोस् है त, छ भने चाहिँ यहीँ अनुसारको लेख्न सक्नुहुन्छ। अरू केहीमा इन्भेस्टेड गरेको छ भनेको छ, नो गरिदिँदा नि हुन्छ है त, यसमा नो गरिदिनुहोस्। अनि त्यहाँपछि नेक्स्ट गर्नुहोस् है त। यो सबै इङ्ग्लिसमा छ, त अब आफैले भर्न सक्नुहुन्छ है त, सजिलो छ है त। अनि त्यहाँपछि चाहिँ ट्याक्सको बारेमा भनेको छ, हामीले चाहिँ कस्तो ट्याक्स अब भनेर चुज गर्ने भनेको छ है त। No need to declare tax भनेको छ, एउटा सिम्प्लिफाइड सेल्फ डिक्लेरेसन भनेको छ। हामीलाई चाहिँ रिकमेन्डेड जुन गरेको छ त्यो चाहिँ सजिलो छ, किनकि हामीले ट्याक्सको बारेमा चाहिँ चिन्ता गर्नु पर्दैन है त। यति भएपछि चाहिँ नेक्स्टमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ है त, नेक्स्टमा क्लिक गरिदिनुहोस् है त। अब त्यसपछि चाहिँ whether to open a NISA account भनेको छ। निसा एकाउन्ट भनेको मैले तपाईँलाई भनिसकेको छु। निसा एकाउन्ट भनेको चाहिँ जापान सरकारले हरेक एक नागरिकलाई चाहिँ सर्टेन एमाउन्टसम्म चाहिँ ट्याक्स नलाग्ने है त। उसले किनेको सेयरमा बेचेको सेयरमा चाहिँ ट्याक्स नलाग्ने एउटा एकाउन्ट हो, सुविधा हो है त। यो तपाईसँग निसा एकाउन्ट छ भने चाहिँ तपाईँले चाहिँ मेबी लेटर गर्न सक्नुहुन्छ। यदि अर्कोमा छ यसमा सार्न चाहनुहुन्छ भने ट्रान्सफर गर्नुहोस्, नभए अहिलेसम्म निसा एकाउन्ट छैन भने यहाँ ओपन गर्न सक्नुहुन्छ। तर म के भन्छु भने यो चाहिँ तपाईँले राकुतेनको है त, राकुतेनकोबाट चाहिँ निसा एकाउन्ट ओपन गरेर त्यसमा चाहिँ तपाईँले चाहिँ जापानको स्टकहरू किन्न सक्नुहुन्छ भने यसमा चाहिँ अमेरिकाहरूको स्टक किन्नको लागि चाहिँ युज गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो त। त्यही भएर मैले चाहिँ अब आफ्नो ओपिनियन हुन्छ, मैले चाहिँ राकुतेनमा चाहिँ मेरो निसा एकाउन्ट छ, सो मैले त्यहाँ निसा एकाउन्ट युज गरेर यहाँ चाहिँ मेबी लेटर गरिदिन्छु, ट्रान्सफर पनि गर्दिनँ है त। मेबी लेटर गरिदिन्छु, निसा एकाउन्ट यसमा ओपन गर्दिनँ है त। यदि तपाईँ चाहिँ निसा एकाउन्ट छैन भने र राकुतेनको ओपन गर्नुभएको छैन भने यसमा निसा एकाउन्ट ओपन गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई चाहिँ यसमा गर्नु छैन, तपाईँलाई राकुतेनमा गर्नु छ भने मैले राकुतेनमा कसरी निसा एकाउन्ट ओपन गर्ने भनेर मैले भिडियो बनाइसकेको छु। मेरो junginfojapan.com है त, junginfojapan.com मा जानुहोस्, नभए मेरो टिकटकको प्रोफाइलमा गएर त्यहाँ तपाईँले राकुतेनको चाहिँ एकाउन्ट कसरी खोल्ने, राकुतेनको ब्रोकरको है त, राकुतेन सेक्युरिटिजको कसरी खोल्ने भनेर बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ है त। यसमा मेबी लेटर गरेँ मैले अनि नेक्स्ट गर्छु है त म। त्यसपछि चाहिँ अब तपाईँको चाहिँ इमेल एड्रेस लेख भनेको छ, यहाँ इमेल एड्रेस लेखिदिनुहोस् तपाईँको अनि नेक्स्ट गरिदिनुहोस् है त। मैले यहाँ अनि एग्रिमेन्ट भनेर आएको छ, एग्रिमेन्ट गरिदिनुहोस्, तलसम्म लानुहोस् अनि आई एग्रीमा चाहिँ क्लिक गरिदिनुहोस् अनि यहाँ चाहिँ दोईमा क्लिक गरिदिनुहोस् है त। अनि आइडेन्टिटीको लागि चाहिँ के भनेको छ, रेसिडेन्स कार्डमा क्लिक गर्नुहोस् अनि नेक्स्टमा चाहिँ क्लिक गरिदिनुहोस् है त। त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँको फ्रन्ट फोटो हाल भनेको छ, ब्लर हुनु भएन है त, इन्कम्प्लिट हुनु भएन, ग्लेयर हुनु भएन भनेको छ। अनि तपाईँको चाहिँ यो साइडबाट खिच्नु भनेको छ एङ्गल, अनि ब्याक अफ आइडी भनेको छ अनि नेक्स्ट है त। तपाईँले चाहिँ यहाँ फ्रन्ट अफ आइडी खिचेर पठाउनुहोस् अनि एङ्गल है त छड्के तरिकाले, अनि त्यहाँपछि चाहिँ ब्याकको आइडी गरेर नेक्स्ट क्लिक गर्नुहोस् है त। म गर्छु अब यसपछि चाहिँ अर्को तपाईँलाई यो चाहिँ स्क्रिनसट गर्नु मिल्दैन अनि यसपछिको म देखाउँछु है त तपाईँलाई। आफ्नो जाइरो कार्डको चाहिँ है त, रेसिडेन्स कार्डको चाहिँ अगाडिको फोटो अनि 45 डिग्रीमाको खिचेको जाइरो कार्डको फोटो र तपाईँले चाहिँ ब्याकको फोटो खिचेपछि चाहिँ यस्तो आफ्नो अनुहारको फोटो खिच्यो भनेर आउँदो रहेछ। अब यसमा नि टेक फोटो गर्नुहोस् अनि आफ्नो अनुहारको फोटो खिचेर चाहिँ तपाईँले नेक्स्ट गरिदिनुहोस् है त। यहाँ बनेको जस्तै अनुहारको फोटो खिचेपछि चाहिँ यस्तो आउँदो रहेछ इन्डिभिजुअल कार्ड चाहिँ है त हाल भनेर। अब यहाँ चाहिँ तपाईँले आइडेन्टिटी डकुमेन्टमा गएर तपाईँको चाहिँ my number card है त, इन्डिभिजुअल नम्बर कार्ड भनेपछि my number card चाहिँ तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ है त। यस्तो तरिकाले आउँछ तपाईँको डकुमेन्ट, अगाडिको फोटो र पछाडिको फोटो चाहिँ हाल भनेको छ है त। तपाईँले यो अगाडिको फोटो यहाँ फोटो खिच्नुहोस् अनि हाल्नुहोस् अगाडि, अनि अपलोड ब्याक फोटो भनेको छ, अनि त्यसपछि चाहिँ नेक्स्ट गरिदिनुहोस् है त, नेक्स्ट गरिदिनुहोस्। नम्बर कार्ड चाहिँ अनि फोटो खिचेर हालेपछि चाहिँ एप्लिकेसन सबमिटेड भनेर भन्दो रहेछ है त। अनि congratulations, your application has been submitted, it take some time to review your information भनेको छ। अब केही समय लाग्न सक्छ, त्यसपछि डाउनमा चाहिँ क्लिक गरिदिनुहोस् है त। यस्तो भएपछि तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो इन्टरफेस आउँदो रहेछ है त। 1 देखि 3 सम्म लाग्न सक्छ है भनेको छ। अब भएपछि तपाईँलाई नोटिफिकेसन आउन सक्छ र नोटिफिकेसन आएपछि चाहिँ यहाँ एप्लिकेसन रिसिभ पनि भनेको छ। तपाईँले पैसा हाल्नुपर्छ है त, पैसा हाल्नुपर्छ यहाँबाट स्टकहरू किन्नको लागि। अहिलेको लागि चाहिँ तपाईँलाई चाहिँ यो ओके नहुन्जेलसम्म यति नै है त। ओके भएपछि पैसा हाल्ने अनि त्यहाँपछि चाहिँ तपाईँले अब स्टकहरू किन्ने हेर्ने गर्न सक्नुहुन्छ है त। अब यहाँ हेर्नु सक्छ तपाईँले चाहिँ मोमो भन्दो रहेछ है त, मोमो भनेर मैले भने होला, मोमो एकाउन्टको चाहिँ तपाईँको आइडेन्टिटी चाहिँ भेरिफाई भएपछि चाहिँ तपाईँलाई यहाँ आउन सक्छ नोटिफिकेसनमा है त। अनि तपाईँको चाहिँ एकाउन्ट ओके भयो